हो किसिम के लिएर आउनु भएको?
घाँस लिएर आएको नि भाइ।
हातमा के हो त नि?
यो भक्तपुरे काँक्रो हो।
अनि चप्पलले छैन नि त।
अब पहिला काँक्रा विषयमा भने यो फागुनको 25 गते खेतामा लगेर आएको भक्तपुरे काँक्रो। बल्ल यत्रो भयो। अब यसलाई लगेर घर सार्ने हो। अब यो भदौतिर फल्छ कि असौतिर फल्ने हो, हाम्रा चिसो बढी छ।
ए यो भक्तपुरे काँक्रो मजाको रहेछ त।
भक्तपुरे काँक्रो हो यो, फागुनको 25 गते लगाएको हो, खेतामा छरेको।
बुझेँ।
चप्पल किन छैन भन्छौ?
चप्पल त छैनन्।
अब दोकानमा गएको त्यो चप्पल मैले हेरेको लगभग 6 महिना भयो त्यहीँ थियो। अब हिजो चप्पल किन्न भनेर गएको 400 भयो अरे 300को चप्पललाई। माथि नि लाउन चप्पल भनेर अब बर्खा चिप्लो पनि छ, चप्पल सप्पल नलाइकन यत्तिकै हिँड्ने हो भाइ।
अनि काँडा बिज्लान्, सिसाले काट्ला, के होला कसो होला?
होइन होइन चप्पल होइन चप्पल नलाइसकेपछि के अरे यो प्रेसर सेसर के के हुन्छ भन्छन् नि होइन, त्यो ठिक हुने रहेछ।
चप्पल त लाउनु पऱ्यो क्या, जुत्ता लाउनु पऱ्यो, बुट लाउनु पऱ्यो।
अब मैले चप्पल चाहिँ लगभग अब असारबाट भदौ असोजसम्म यो गाउँमा यताउति हिँड्दाखेरि मैले चप्पल लाउन्न भाइ, किनभने यस्ता जहिले सानातिना काँडा पनि यसरी दबाव न यार खुट्टाले यार, पत्तार हो नि यार, हेर्दाखेरि नि भच्काइदिनु पर्छ के।
तगडा छन्। होइन यार, यो यार तपाईँले यार चप्पल किन्ने पैसा नभएर त होइन।
होइन यार, त्यस्ता चाहिँ चप्पल किन्ने पैसा नभएर होइन, अब यस्तो चिप्लो छ, चिप्ला आफ्नै खुट्टाको विश्वास छैन, अनि त्यो चाहिँ अर्का खुट्टाको के को विश्वास हुने हो यार। अरे भक्तपुरे काँक्रो,
ए खाली खुट्टा हिँडेका यार बुढा यार।
भक्तपुरे काँक्रो कहिले फलेर खाने हो?
होइन मान्छेले त यस्तो हुन्छ नि त दाइ, यो खाली खुट्टा हिँड्दो रहेछ भनेपछि त मान्छेले त हेला गर्छन्, अहिले त जुत्ता लाउँछन्, राम्रा राम्रा चप्पल ब्रान्डेड लाउँछन्।
अब त्यो
तपाईँ यार भाइरल मान्छे सबै यार पुरै संसारले चिन्छ, खाली खुट्टा हिँड्ने के हो यार?
ए भाइ खाली खुट्टा त यो यस्तो हो कि भाइ, अब त्यो चप्पलको विश्वास छैन, चिप्लो छ, दिनराति पानी आएको छ। ऊ एकजना साथीले मोबाइलको जमाना भने जस्तो हो, मोबाइलको जमाना हो भन्दैमा ब्याट्री सिद्धिन्छ, राति हिँड्दाखेरि छामछुम पार्नुपर्छ। अब चप्पलको पनि विश्वास छैन भाइ, लिर्किने चप्पल आउँछन् दोकानमा, त्यो कता खुट्टा भाँचिन्छन् भन्ने डर, बरु यसरी नै हिँडे ठिक भयो भने त नि।
चट्ट हिँड्यो होइन,
च्याट्ट हिँड्यो, शरीरलाई नि फाइदा हो क्या भाइ, यो फाइदा रहेछ क्या यो।
एकदम फाइदा हुन्छ है दाइ। अब यो घाँस पानीमा टेको, ढुङ्गामा टेको होइन, त्यो यो सिसा काँडो बिच्छ कि भन्ने पिरो के।
त्यो त आफू विचार गर्ने, कुन ठाउँमा सिसा फाल्छन् कुन ठाउँमा फाल्दैनन् भन्ने कुरो त आफूलाई थाहा हुनु पऱ्यो नि।
अन्त खुट्टा त्यो यसरी टेकेर हिँड्दा खुट्टा दुख्थेन हो भनेपछि घाँस त फेरि मकै सकै सबै छत्तो कहाँ।
दुख्दैन भाइ, मेरो बानी परेको नि भाइ। बानी पऱ्यो हो नि भाइ। अब साना मकै त फल्ने कुरो हुँदैन होइन, अब यो बाख्रालाई चाहियो, भर्खरै बिहाको बाख्रालाई, त्यही भएर अब यो साना त फल्दैन भनेर मैले काटेर ल्याएको हुँ कि।
चाहियो हो है। ल त नि अब खाली खुट्टा हुनु रहेछ, अब बुट लाउनु पऱ्यो, बुट ठिक हुन्छ।
ल होइन खाली खुट्टा त म होइन, बुट त अब असारमा कस्तो हुन्छ कुनै हिला गरेर त्यो तानिन्छ तानिन्न, त्यो पनि व्यवस्था गरौँला।
एउटा बुट लगाइदियो होइन, हिला गरेर अलि मिल्दैन। र यसरी हिँड्दाखेरि घाँस काट्न हिँड्दा कता हिँड्दाखेरि बुट लाएपछि खुट्टा सुरक्षित हुन्छन्।
होइन।
म चाहिँ चितवनको कृषक हो होइन, यहाँको पनि कृषक हो, म एकदम रियल कृषक। पहिला मेरो पनि बानी थिएन क्या दाइ, जब मैले यस्तो खुट्टामा बुट लाएर हिँडेँ नि, त्यसपछि तपाईँको खुट्टा यति सुरक्षित हुन्छन्। तर बुट खाली लाउन हुन्न, खुट्टा पाक्छन्, मुजा बाक्ला मुजा लाएर बुट लाउनुपर्छ। त्यसपछि तपाईँले त्यो भन्नु होला होइन, तपाईँका खुट्टा एकदम जोगिन्छन्, तपाईँ हिँड्न पनि इजी हुन्छ। जस्ता काँडा पनि टेके भयो, औसलुवा काँडा टेके भयो, जता पनि पस्यो भयो, रुदेलो उक्काउनु पर्छ, औसलो फाल्नुपर्छ, झ्याममा बुट लायो, झम झराम झराम हिँड्यो, सर्पको पनि डर हुँदैन होइन, सिसाको पनि डर हुँदैन, काँडाको पनि डर हुँदैन है।
होइन हो त्यो हो, तर बुट लगायो नि तर चिप्लो हुन्छ कि जस्तो लाग्यो यहाँ, के अरे खुट्टा जोगाएर हिँड्न गाह्रो छ यार भाइ।
होइन, चिप्लो हुनु दाइ, बुटको के बनाएको हुन्छ भने खुर चिप्लो नहुने तरिकाले बनाएको हुन्छ। तपाईँको पाहाडमा लाउने बुट छुट्टै हुन्छन्, टेन्सन नलिनु, खोजौँला, सर्च गरौँला गुगलमा है।
ल ल ल ल ल ल म गएँ ल ल ल।
ल घर जानुहोस् अब। ए बुढामा यार, गएर खानासाना खाने। आज कता हो?
आज आँधी खोला जाने हो भाइ, आज आँधी खोला हेर्न जाने हो नि, साथीभाइहरूले बोलाएका छन्।
किन हो? किन ठ्याक्क भन्नुहोस्।
आज गोरु पनि चल्दैनन् अरे, जोत खन्न यहाँ चल्दैन गाउँमा औँसी पुटियामा, त्यही भएर आँधी खोला त्यो अधिवेशन भनेर म जान लागेको, त्यही भएर जान लागेको।
आज अधिवेशन भन्ने सुन्थेँ नि मैले यार, राष्ट्रिय स्वतन्त्र पार्टीको। ल हुन्छ, ल जानु, ल ल राम्रोसित जानु होला है।
ल ल ल ल ल
ल घाँस सास काटिराख्नुपर्छ है, काम गर्नु है, फेरि बिग्रनु होला भाइरल भयो भनेर।
ल ल ल। ए हुँदैन भाइ, मैले छोड्दिनँ के, मेरो महिना 1 लाख रुपियाँ आए पनि मैले आफ्नो खेतबारी काम छोड्ने मान्छे होइन के म 60 वर्षसम्म।
हस् ल।
ल हस्।